हजुरलाई म एउटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु जसबाट हामीले धेरै गल्ती गरिरहेका हुन्छौँ, जुन कार्य हामीले अहिलेसम्म पनि बुझेको हुँदैनौँ, नबुझी नबुझी बुझेर पनि हामीले धेरै गल्ती गरिरहेका हुन्छौँ, जानी जानी गल्ती गरिरहेका हुन्छौँ, नबुझेर त होइन बुझेर हामीले गल्ती गरिरहेका हुन्छौँ। हामीले गुगल प्ले स्टोरभित्र एउटा प्ले प्रोटेक्ट भन्ने देखिन्छ, त्यो सेटिङभित्र त्यसमा कस्ता एप्सहरू आधिकारिक हुन्, कस्ता एप्सहरू आधिकारिक होइनन्, के हो हामीले डाउनलोड गर्दा कस्ता एप्सहरू डाउनलोड गर्नुपर्छ, कस्ता एप्सहरू डाउनलोड गर्नु पर्दैन हुँदैन भन्ने बारेमा जानकारीहरू लिन सक्नुपर्छ। हामीले जान्नुपर्छ कस्ता एप्सहरू हामीले डाउनलोड गर्ने। हामीले जथाभावी एप्सहरू हाम्रो मोबाइलमा डाउनलोड गरिरहेका हुन्छौँ। हामीलाई नचाहिने एप्सहरू, चाहिने एप्सहरू, हामीलाई आवश्यकतै नभएका एप्सहरू पनि डाउनलोड गरेर हामीले आफ्नो मोबाइलबाट हामीले आफ्ना डाटाहरू अरूले दिइरहेका हुन्छन्। हरेक हाम्रा मोबाइलका हरेक चिजहरू गोपनीयताहरू भङ्ग भइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। हामीहरू जब हामीलाई पर्छ ती समस्याहरू तब हामीले आँखा खोल्छ, नपर्दै हामीलाई आँखा खुल्दैन। त्यसैले हामीहरूले गुगल प्ले स्टोरबाट कस्ता एप्सहरू डाउनलोड गर्ने, कस्ता नगर्ने, ती कुराहरू एकदमै ख्याल राख्नुपर्छ। हामीले जान्नुपर्छ कि गुगल एप्समा हरेक कुराहरू डाउनलोड गर्दा हरेक कुराहरू त्यसले मागेको हुन्छ। त्यो गुगल एप्सबाट डाउनलोड गरेको कुराहरू हामीले खोल्दा एलाउ गर, यहाँ यस गर, यहाँ यो गर, ऊ गर भनेर उसले मागेको हुन्छ। हामीले त्यो जो जो भन्छ त्यही अनुसार गरिरहेका हुन्छौँ। यस भनेको ठाउँमा यस गर्छौँ, एलाउ भनेको एलाउ ठाउँमा गरिदिरहेको हुन्छौँ, डन भन्ने ठाउँमा डन गरिदिन्छौँ। तर हामीले पढ्दैनौँ त्यहाँभित्र के खोलेको छ, के लेखेको छ, त्यसले के मागेको छ, कुन पर्मिसन हामीबाट लिन खोजेको, त्यो कुरालाई हामीले वास्ता गर्दैनौँ। तर उसले मागेको चिज हामीले सिधै एलाउ गरिदिन्छौँ। त्यसरी हामीले सजिलै हाम्रा मोबाइलमा भएका हामीले राखेका सुरक्षित चिजहरूलाई पनि उसले मजाले खोलेर हेर्न सक्छ। जस्तै उदाहरण लिउँ, एउटा उदाहरण म लिन सक्छु हजुरलाई दिउँ। जस्तै एउटा क्यामेरा हामीले डाउनलोड गऱ्यौँ, एउटा राम्रो क्यामेरा मन लाग्यो, क्यामेराको एप्लिकेसन हामीले मन लाग्यो, हामीले डाउनलोड गऱ्यौँ। तर त्यो क्यामेराको एप्लिकेसन डाउनलोड गर्दा के लेखिदिएको हुन्छ, कुनै ठाउँमा मैले सपोज कुरा गरिरहेको छु, dot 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 something ABCD access contact भनेर लेखिदिन्छ। अब त्यो हेर्नुहोस्, यस्तो परिस्थिति छ कि त्यो क्यामेरामा हाम्रो कन्ट्याक्टसँग उसको कुनै सम्बन्धै छैन, तर उसले कन्ट्याक्टको बारेमा मागिरहेको हुन्छ, हाम्रो कन्ट्याक्ट पनि हेर्न सक्छु भनेर। तर हामीले त्यो कुरा नपढिकन यस भनेर लेखिदिन्छौँ अथवा एलाउ गरिदिन्छौँ। कति सजिलो। त्यसपछि हामीलाई त्यो कुरा थाहा हुँदैन उसले के मागेको छ भन्ने कुरो, तर उसले यो कुरा थाहा छ कि उसले हाम्रो कन्ट्याक्ट मागिरहेको छ, हाम्रो फोन नम्बरहरू, मोबाइलमा भएको फोन नम्बर हरेक कुराहरू उसले हेर्न सक्दछ। त्यस्तो चिजहरू हामीले त्यसलाई एलाउ गरिदिरहेको हुन्छ। यस्तै कुराहरू त्यस्तैमा dot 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 something message भनिदिन्छ, हाम्रो म्यासेज हेर्न उसले सकिन्छ। त्यस्तो परिस्थिति हामीले उसलाई दिइरहेको हुन्छौँ। आसान सरल तरिकाले हामीलाई हाम्रो उसबाट हामीले आफ्ना चिजहरू उसलाई सुम्पिरहेका हुन्छौँ, तर हामीलाई थाहा हुँदैन। हामीलाई त हतारो हुन्छ कि कतिखेर हामीले त्यो एप्स डाउनलोड गरेर हामीले त्यो एप्सको बारेमा हेरौँ, जानकारी लिउँ भन्ने बारेमा। त्यस्तो परिस्थिति पनि हामीलाई परिरहेको हुन्छ। त्यसैले तपाईँहरूले एप्सहरू डाउनलोड गर्दा गुगल प्ले स्टोरबाट धेरै कुराहरू ख्याल राख्नुपर्ने हुन्छ, आफूले बुझ्नुपर्ने हुन्छ। कति एप्स हामीलाई चाहिँ चाहिन्छ, कति चाहिँदैन, कति आधिकारिक हुन्, कति आधिकारिक होइनन्। कति एपहरू सबै फेक एपहरू राखेको हुन्छ यसमा। गुगल प्ले स्टोरमा फेक एपहरू त्यत्तिकै बढी छ। कुनै भनौँ एउटा सपोज एउटा आफ्नो देशबाट कुनै राष्ट्रबाट सरकारले कुनै एप्स आधिकारिक एप्सहरू निकाल्यो भने सेम त्यस्तै एप्सहरू फेक एपहरू तुरन्त आइसकेका हुन्छन् प्ले स्टोरमा। हामीले नबुझिकन तिनी फेक एप्सहरू डाउनलोड गरिरहेका हुन्छन्। जुन आधिकारिकता एप्सहरूलाई हेर्नुपर्छ, त्यसको एक्सेस के हो, डाउनलोड कति छ, कति गरिरहेछ, के गरिरहेछ, कुन रेटिङ चलिरहेछ, त्यसलाई गुगल प्ले स्टोरले कति रेटिङ दिइरहेछ, तिनी कुरालाई हामीले ख्यालै गर्दैनौँ। हामीले सिधा देख्यो डाउनलोड, सिधा देख्यो डाउनलोड। यही कारणले हामीलाई धेरै कुराहरू हामीबाट चोरी भइरहेका हुन्छन्। हाम्रो मोबाइलबाट धेरै कुराहरू हामीले दिइरहेका हुन्छौँ अरूलाई। हाम्रो हरेक कुराहरू उसले खोलेर जहाँ बसेर जुन देशबाट पनि खोलेर हेर्न सक्छ। त्यस्तो हामीले आफ्नो गल्तीहरू गरिरहेका छौँ। हामीले यस्ता गल्तीहरू गर्नु हुँदैन, कहिले पनि गल्ती गर्नु हामीले एकदमै नगर्नुपर्ने हुन्छ। यो कतिपय एप्सहरू त यस्तो हुन्छ, हेर्नुहोस्, हामीले हाम्रो मोबाइल आवश्यकतै छैन त्यस्तै एप्सहरू हामीले डाउनलोड गरिरहेका हुन्छौँ। मानिलिउँ सपोज एउटा टर्च लाइट त हाम्रो मोबाइलमा डाउनलोड गर्ने आवश्यकतै छैन, मोबाइलमै हुन्छ टर्च लाइट, त्यसैबाटै हामीले टर्च बाल्न सक्छौँ। तर हामीले अब हेर्दाखेरि राम्रो देख्छ, लुक्स राम्रो देखिन्छ, एप्सहरूमा के के नै होला भन्यो डाउनलोड गर्यो, तर हामीले त्यसको पर्मिसनहरूलाई सबैलाई एलाउ गरिदिइसकेका हुन्छौँ। आवश्यकतै नभएको चिजहरू हामीले एलाउ गरेर पर्मिसनहरू सबै अरूलाई बुझाइसकेका हुन्छौँ। त्यसरी हाम्रोहरू यो चलिरहेको हुन्छ हामीमा। त्यसैले हामीले कुन एप्सहरू डाउनलोड गर्नुपर्ने हो, कुन एप्सहरू डाउनलोड गर्न नपर्ने हो, ती एप्सहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो प्रथम आवश्यकता भएका चिजहरू मात्रै हामीले डाउनलोड गरौँ, आवश्यकता नभएका चिजहरू डाउनलोड नगरौँ। नगर्दा नै एकदम बेस हुन्छ, तर डाउनलोड गर्दा बुझेर गर्नुहोस्, हरेक कुरा जानेर गर्नुहोस्। कस्तो छ, त्यसको गुगल रेटिङ के दिइरहेको छ, गुगलले त्यसलाई कतिको मान्यता दिएको छ, कुन एप्स आधिकारिक हो कुन होइन, हरेक कुरा बुझ्नुहोला। त्यसलाई कतिजनाले डाउनलोड गरेका छन् त्यो हेर्नुहोला, त्यहाँ लेखेकै हुन्छ, हरेक कुरा दिएको हुन्छ। पहिला पर्मिसन गर्दा मागेको चिजहरू एकचोटि पढ्ने कोसिस गर्नुहोला। कोसिस गर्दा केही बिग्रिँदैन, 2 मिनट लेट भए हामीलाई केही बिग्रिँदैन, तर 2 मिनट लेटले हाम्रो जिन्दगी नै लेट बनाइदिन सक्छ। त्यसैले तपाईँहरूले हरेक कुराहरू बुझेर मात्रै कार्य गर्नुहोला। आगामी दिनहरूमा यो कार्य गर्नुहुनेछ भन्ने मैले धेरै धेरै आशा लिएको छु। आउनुहोस् थोरै जानकारी लिउँ गुगल प्ले स्टोरभित्र रहेको प्ले प्रोटेक्टको बारेमा। आउनुहोस्
आउनुहोस्, हामी यसको लागि हामी पहिला गुगल प्ले स्टोरमा जानुपर्दछ। गुगल प्ले स्टोर हामीले खोल्नुपर्दछ। आउनुहोस्, हामी गुगल प्ले स्टोर यसरी खोल्नुहोस्। तपाईँको मोबाइलमा रहेको गुगल प्ले स्टोरलाई यसरी तपाईँले खोलिसक्नु भने देब्रे साइडको माथिपट्टि तिनवटा धर्का हुनेछ, त्यो तिनवटा धर्काले यसरी टच गर्नुहोस् अनि यसरी तपाईँ तल आउनुहोस्। यसरी तल आउँदा तपाईँले देख्न सक्नुहुन्छ गुगलको बारेमा प्ले प्रोटेक्ट भनेर देखेको छ। प्ले प्रोटेक्टलाई यसरी तपाईँले अन गर्नुहोस्। यसरी गुगल प्रोटेक्टलाई यसरी अन गर्नुभयो भने तपाईँलाई यहाँभित्र यस्तो किसिमको यहाँ देखाउनेछ। तपाईँको मोबाइलमा यहाँ देखाइरहेको छ नो प्रब्लम फाउन्ड भन्छ, यहाँ कुनै पनि समस्या छैन यो मोबाइलमा भनेर देखाएको छ। प्ले प्रोटेक्ट स्क्यान 11 मिनट अगाडि मैले केही मिनट अगाडि खोलेको थिएँ, 11 मिनट अगाडि, त्यही कुरा यसले देखाइरहेको छ। 11 मिनट अगाडि यो स्क्यान भइसकेको छ भन्ने कुरा यहाँ फेरि लेखेर आएको छ। तपाईँले आफ्नो मोबाइलमा यी कुराहरू हेर्नुहोला। तपाईँले कहिले आफ्नो मोबाइल स्क्यान गर्नुभएको छ कि छैन, कहिले आफ्नो मोबाइलमा यी कार्यहरू गरेको गर्नुभएको छैन, तपाईँले एकदमै जान्नुपर्ने कुरा छ। र यो यस्तै महत्त्वपूर्ण कुरा तपाईँले यता दाहिने साइडको माथिपट्टि रहेको यहाँ सेटिङ जस्तो एउटा चिन्ह आउँछ, यस्तो यो चिन्हलाई तपाईँले यसरी टच गर्नुहोला। यहाँ तपाईँले देखाइरहेको छ यहाँ दुईवटा चिजहरू छ। यी दुवै चिजलाई तपाईँले खोलेर राख्नुपर्ने हुन्छ। स्क्यान गर्नको निम्ति scan app with the play प्रोटेक्टको बारेमा उसले तपाईँको मोबाइलको लागि स्क्यान गरिरहेको हुन्छ। खराब चिजहरू र तपाईँको हार्मफुल चिज एप्सहरूलाई यसले तपाईँले खोजिरहेको हुन्छ। यसलाई स्क्यान डिभाइस तपाईँको डिभाइसभित्र स्क्यान गरिरहेको हुन्छ। त्यो गर्नको लागि तपाईँले खोज्नको लागि तपाईँले यो एपलाई सधैँ खोलिरहनु पर्ने हुन्छ। इम्प्रुभ हार्मफुल एप डिटेक्सन भनेको यसले पनि तपाईँको मोबाइलमा त्यस्ता खराब एप्सहरूलाई पत्ता लगाइरहेको हुन्छ, खोजिरहेको हुन्छ। यिनी कुराहरू गुगलले खोजिरहेको हुनाले तपाईँले यी दुवै चिजलाई तपाईँले अनमा राखिदिनु पर्ने हुन्छ। यी दुवै चिजलाई तपाईँको मोबाइलमा अनमा राख्नुहोला। यसरी तपाईँ अनमा राखिदिनु भयो भने तपाईँको मोबाइल सुरक्षित रहन्छ। तपाईँमा खराब एप्सहरू के कुनै डाउनलोड गर्नुभएको छ कि छैन, छ भनेपछि तपाईँलाई सूचना दिने गर्छ। यहाँ अगाडि तपाईँलाई सूचना आउने गर्छ, यो एपलाई के गर्ने, कसो गर्ने, यसलाई फाल्ने हो कि यसलाई डिलिट गरौँ कि के गरौँ भनेर तपाईँलाई सूचना दिन्छ। त्यस्तो सूचना तपाईँलाई आयो भने तिनीहरूलाई डिलिट गरिदिनु होला। त्यो एप्सहरू तपाईँको लागि त्यति सुटेबल छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। उसले सूचना तपाईँलाई दिइसकेको बेलामा तपाईँले त्यस्तो एप्सहरूलाई प्रयोग गरिरहनु राम्रो हुँदैन, उचित हुँदैन। यी कुराहरू जानिराख्न तपाईँलाई अनिवार्य छ, थाहा पाउनु होला, जानिराख्नु होला।
लागि हजुरलाई प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा गएर सानो कमेन्ट लेखिदिनु होला, लाइक गरिदिनु होला, यस भिडियोलाई सेयर गरिदिनु होला र लास्टमा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नुहोला। यस भिडियोलाई सब्सक्राइब हजुरले गरिदिनु होला। हवस् त, आगामी भिडियोहरूमा फेरि भेट हुने नै छ। हवस् त, धन्यवाद।